नमस्कार, म सुशीला। संवाद श्रृङ्खला हाम्रो पालोमा तपाईलाई स्वागत छ। आज हामी कुरा गर्दैछौँ जापानीज इन्सेफ्लाइटिसको बारेमा। नेपालमा गत 3 महिनामा जापानीज इन्सेफ्लाइटिसको संक्रमणबाट 12 जनाको मृत्यु भइसकेको छ। अझै पनि जोखिम छ होला? आउनुहोस् यसै विषयमा कुराकानी गरौँ। आज हामीसँग कुराकानीको लागि हुनुहुन्छ सरुवा रोग विशेषज्ञ डाक्टर शेरबहादुर पुन। यहाँलाई स्वागत छ।
धन्यवाद।
सबैभन्दा सुरुमा यो जापानीज इन्सेफ्लाइटिस रोग भनेको नै चाहिँ के हो?
यसरी बुझौँ, यो मस्तिष्क ज्वरो पनि भन्ने गरिन्छ कहिलेकाहीँ, खास गरी हाम्रो मस्तिष्कमा यसले प्रभाव पार्ने हो, एकदमै सामान्य भाषामा भन्नुपर्दाखेरि। र यो चाहिँ नेपालमा अब वर्षौँ अगाडि चाहिँ एकदम व्यापक थियो। यो भनेको धन्नै म काम गर्दाखेरि धन्नै 2.5 दशक अगाडि कुरा हो। त्यो बेलामा सयौँ मानिसको मृत्यु हुने गरेको थियो। पछि चाहिँ अब यसको भ्याक्सिन ल्याइएपछि चाहिँ यो लगभग लगभग शून्य प्राय नै देखिएको थियो। र यो भाइरस लामखुट्टेको टोकाइबाट सर्ने गर्छ र लामखुट्टेलाई हामीले क्युलेक्स जातको लामखुट्टेले सार्ने गर्छ भन्ने गर्छौँ। यो डेङ्गु फैलाउने भन्दा अलिक फरक खालको लामखुट्टे हो। यो अलिकति बढी यो जहाँ हामीहरूले अन्न यो उब्जाउने ठाउँ, जहाँ खेतहरू छ त्यहाँ कामहरू गर्ने ठाउँ, जहाँ झाडीहरू छ त्यो ठाउँ बढी टोक्ने, अनि अझ त्यसमा पनि सुँगुर पालनहरू गरेको ठाउँ छ, चराचुरुङ्गी यस्तो ठाउँहरूमा छ भने चाहिँ यो सम्भावना चाहिँ बढेर जाने गर्छ। पछिल्लो केही वर्ष यता फेरि जापानिज एन्सेफलाइटिसको चाहिँ सङ्क्रमणको कारणले मृत्यु हुनेको सङ्ख्या बिस्तारै बढ्दै गइरहेको देखिन्छ र अहिले पछिल्लो समयमा
अहिले ठ्याक्कै बढ्नुको कारण चाहिँ अब अघिल्लो वर्षको तुलनामा यस वर्ष अलि बढी छिट्टै 3 महिनामै 12 जनाको मृत्यु भइसक्यो जापानीज इन्सेफ्लाइटिसको कारणले गर्दाखेरि भनेपछि यसको कारण चाहिँ पछिल्लो समय बढ्नुको के मान्नुहुन्छ यहाँले?
सम्भवतः यस्तो होला, मैले मेरो आफ्नो विश्लेषण अनुसार चाहिँ खोप लगाइरहेको अवस्था चाहिँ देख्दिनँ म। किन भन्दा केही दिन अगाडि मसँग बिरामीको आफन्त आउनुभएको थियो र उहाँ आफै चितवनवासी भएको हुनाले र आफन्त यही रोगको कारणले हप्तौँदेखि उपचार गराइराख्दै गर्दाखेरि खोप लगाउने ठाउँ कहाँ होला भनिदिनु होला भनेर आइरहेको अवस्था छ।
खोप लगाउने ठाउँ पनि थाहा छैन।
ठाउँ थाहा नभएको हुनाले सायद त्यो कारण एउटा होला, त्यो प्रश्न देखिन्छ। तर त्यो बाहेक पनि सम्भवतः धेरै मानिसहरूले खोप यदि पाइरहेको अवस्था रहेछ भन्यो भने पनि अब एउटा जुन मैले भनिहालेँ 2.5 दशक अगाडि जुन एउटा समस्या थियो, त्यसपछि खोप आएपछि लगभग यो त्यति साह्रो सुन्निएको अवस्था पनि थिएन केही वर्ष अगाडिसम्म। त्यो भएको हुनाले पनि कतै यो रोग खास त्यस्तो छैन भनेर पनि कतिपयले व्यवस्था गरे पनि होला, यो दोस्रो सम्भावना देखेँ। तर पहिलो चाहिँ जुन मैले अघि भने मानिसहरूले खोप लाउन चाहँदा चाहँदै पनि कहाँ लाउने, किनभने बालबालिकाको त बालखोप कार्यक्रम अन्तर्गत राखिएको हुनाले यसको कुरै भएन। तर जो जो वयस्क हुनुहुन्छ जसले चाहिँ कहिले पनि खोप लाउनु भएको छैन उहाँहरूले त कहाँ लाउने भन्ने प्रश्न त स्वाभाविक हो, त्यो प्रश्न गरिराख्नु भएको म देख्छु र त्यसको लागि चाहिँ सम्बन्धित निकायबाट पहल हुनुपर्छ भन्ने मेरो भनाइ हो।
यहाँले बालबालिकालाई त्यति जोखिम हुँदैन भन्ने कुरा गर्दै गर्दाखेरि बालबालिकालाई पनि जोखिम चाहिँ हुन्छ भन्ने प्रश्न पनि होला, हुन्छ कि हुँदैन त?
तपाईँले ठिक भन्नुभयो। वास्तवमा हामीले लिटरेचरहरू पढ्ने हो भने 15 वर्ष मुनिका बालबालिका सबैभन्दा यसको जोखिममा होइन, धेरै बालबालिकाको मृत्यु पहिला पनि भएको हो, नभएको होइन। तर अघि मैले अलिकति कुरा त्यहाँ सन्दर्भमा जोडिहालेँ, बालखोप कार्यक्रम अन्तर्गत यो राखिएको छ। त्यो कारणले गर्दा सम्भवतः अब मेरो विचारमा सम्भवतः उहाँहरू चाहिँ जोखिमबाट धेरै हदसम्ममा चाहिँ मुक्त हुनुहुन्छ। तर मलाई यो थाहा छैन कि त्यो खोपले कति वर्षसम्म काम गर्छ। जस्तै भनौँ अब 5 वर्षभित्रकोमा त लगाइरहेको हुन्छ, त्यसपछि अरू कति वर्ष यसले काम गर्छ, त्यो एउटा आफैमा एउटा प्रश्नवाचक चिन्ह छ। किन भन्दाखेरि त्यसको बुस्टर लाउनु पर्ने भयो, अब त्यही अनुसार हामीले तयारी पनि गर्नु पर्यो। तर अहिले पछिल्लो समयमा यदि हेर्ने हो भने चाहिँ वयस्कहरूको नै मृत्यु भएको देखिन्छ, या ज्येष्ठ नागरिक या वयस्कहरू भनौँ जो कोही पनि मरेको देखिन्छ। यसले चाहिँ एउटा सङ्केत के गर्छ भन्दा कतै बालखोप कार्यक्रम अन्तर्गत भएको हुनाले बालबालिकामा यसको प्रभाव खास देखिएन। त्यसले गर्दाखेरि अहिले जति पनि मृत्यु भएकाहरूको उमेर तपाईँले हेर्नुभयो भने त्यहाँ चाहिँ अलिकति वयस्क युवावर्ग नै देखिन्छ।
युवावर्ग
सायद त्यसको पछाडि यही कारण होला।
सबैभन्दा बढी जोखिममा पनि युवावर्ग नै छन् भन्न सकिन्छ।
यसरी भनौँ कि खोप नलागेकाहरू विशेष गरेर चाहिँ यसको जोखिममा छन्।
ज्येष्ठ नागरिक दीर्घ
अझ भन्नुपर्दा, अझ प्रश्नसँग भन्नुपर्दा कुनै उमेर हदलाई नराखिकन भन्नु पर्यो भने चाहिँ खोप नलागेकाहरू जो कोही पनि यसको जोखिममा चाहिँ हुनुहुन्छ।
यो रोगको जोखिममा चाहिँ ग्रामीण क्षेत्रमा बसोबास गर्ने अथवा खेतबारी नजिक बस्ने मानिसहरू चाहिँ अलि बढी जोखिममा हुने हो।
त्यो चाहिँ सम्भावना बढी छ। मैले भनिहालेँ यो लामखुट्टेको अब आनी बानी बसाइसराईको कुरा नै हो, ह्याबिट भनौँ होइन, कहाँ बढी हुन्छ त्यहाँ जोखिम हुने नै भयो। त्यही कारणले गर्दा तपाईँको प्रश्न सायद त्योसँग एकदमै सान्दर्भिक देखिन्छ र पक्कै पनि कृषि पेसामा पनि जो सुँगुरहरूको होइन, बङ्गुर सुँगुरको पालन गरिरहनुहुन्छ,
हाँस पालेको ठाउँमा पनि अलि बढी जोखिम हुन्छ भन्ने सुनिन्छ नि।
अवश्य पनि, अवश्य पंक्षी, त्यही कारण अहिले मैले पनि भने पंक्षी पालेको अथवा सुँगुर होइन पालेको ठाउँ अथवा त्यसको नजिक बस्नुहुन्छ वा उहाँ कृषकहरू हुनुहुन्छ भने उहाँहरूमा त जोखिम हुने नै भयो।
डेङ्गी पनि लामखुट्टेको कारणले लाग्छ, यो जापानिज इन्सेफ्लाइटिस पनि लामखुट्टेकै कारणले लाग्ने हो। यो दुई रोगमा फरक चाहिँ के छ, भिन्नता?
यो दुईमा केही भिन्नता छ। दुईमा भिन्नता के छ भन्दाखेरि एउटा लागेर कडा भयो भने मृत्यु हुने सम्भावना अत्यधिक बढी छ जापानिज इन्सेफलाइटिसको, झन्डै 30% हाराहारीमा।
कुनको? जापानिज इन्सेफ्लाइटिसको।
र बाँचेछ भने पनि त्यो बाँचेका मध्ये झन्डै 50% चाहिँ पर्मानेन्टली चाहिँ उहाँहरू अपाङ्गता हुन्छ होइन, त्यो चाहिँ नसासँग सम्बन्धित भयो। त्यो सबैभन्दा खराब देख्छु मैले। तर डेङ्गीमा चाहिँ कस्तो हुन्छ भन्दाखेरि यो सङ्क्रमण भएपछि धेरैलाई चाहिँ धेरै दुःख दिने, एकदमै जिउ दुख्ने, अब खान मन नलाग्ने, झन्डै झन्डै 8-10 दिन त यति लथालिङ्ग हुन्छ कि उहाँको स्वास्थ्य कि मर्छु क्या हो झन् जस्तो चाहिँ बनाउँछ। तर रिकभर हुने सम्भावना तुलनात्मक रूपमा त्यसको भन्दा जापानिज इन्सेफलाइटिसभन्दा फरक छ। अर्को फरक भनेको चाहिँ डेङ्गीको खोप अहिलेसम्म बजारमा सहज छैन, त्यसले गर्दाखेरि हामी अझ पनि अब यसको जोखिममा रहिरहेका छौँ भने औषधि त दुवैको छैन, त्यो लक्षणमा आधारितै हुन्छ उपचार।
औषधि पनि छैन।
भने जापानिज एन्सेफलाइटिसको चाहिँ राम्रो पक्ष भनेको चाहिँ खोप छ र हामीले यसबाट लेसन लर्न पनि गरेका छौँ। फेरि लेसन लर्न यो मानेमा कि मैले सुरुवाती पनि भने कुनै समयमा म जुनियर मेडिकल अफिसर भएर काम गर्दाखेरि हप्तैमै अब दर्जनौँ मान्छेको मृत्यु हुने गरेको मेरो अनुभव थियो भने खोपको जब हामीले सुरुवात गऱ्यौँ तत्पश्चात लगभग शून्य प्राय देखिरहेको थियो। र भने अब यसबाट चाहिँ सहज अनुमान गर्न सकिन्छ कि यसको खोप भएको हुनाले हामीले चाहिँ अब खोपलाई व्यवस्थापन गर्न सक्यो भने त जुन जोखिम ठाउँ छ त्यो ठाउँमा पुर्याउन सक्यो भने त यसमाथि त सहजै नियन्त्रण प्राप्त गर्न सक्छौँ। तर डेङ्गीमा चाहिँ अहिले नियन्त्रण प्राप्त गर्न सक्ने अवस्था छैन। हामीले लामखुट्टेलाई नै विशेष ध्यान दिनु पर्यो, त्यसको नियन्त्रण गर्नु पर्यो। तेस्रो फरक भनेको लामखुट्टेको प्रजाति फरक छ। लामखुट्टे लामखुट्टे भन्छ तर एउटा एडिस प्रजातिको छ त्यो डेङ्गु फैलाउने, यो चाहिँ क्युलेक्स जातको लामखुट्टे हो। यो दुईटा चाहिँ अलिकति प्रजातिमा फरक छ। यो तिनवटा
कसरी चिन्न सकिन्छ? लामखुट्टेलाई चिन्न सकिन्छ?
लामखुट्टे सामान्यतः चिन्न चाहिँ अब लामखुट्टे नै हो होइन, सबैले झलक हेर्दा त्यही देख्छ। तर डेङ्गीको चाहिँ अलिकति छुट्टै त्यसको युनिकता छ। त्यो भनेको चाहिँ अलिकति कालो सेतो कालो सेतो खालको छिरबिरे कलरको हुन्छ। अर्को चाहिँ अब तपाईँ हामीले देखेको लामखुट्टे अब लामो लामो खुट्टा भएको नै भयो, त्यसको ठ्याक्कै यही भनेर छुट्याउन अलिक गाह्रो छ क्युलेक्स जातको। तसर्थ लामखुट्टे फरक, खोप नभएको जापानिज इन्सेफलाइटिस खोप भएको र हामीले विगतमा पनि यसको पाठ सिकिसकेका छौँ, यसलाई नियन्त्रण गर्ने हामीसँग आधार छ होइन। त्यस्तै अब डेङ्गीले चाहिँ दुःख एकदमै दिन्छ तर मृत्यु हुने सम्भावना अलिक कम देखिन्छ भने जापानिज एन्सेफलाइटिसमा धेरै सङ्क्रमित भएकाहरू कडा त हुँदैन। यसरी बुझ्यो कि 250 जनामा एकजनालाई कडा हुन्छ, तर 10 जनालाई कडा छ भने 3 जनाको मृत्यु हुन्छ र 10 जनामा 7 जना बाँचेछ भने पनि त्यसको 50%लाई चाहिँ फेरि सधैँभरिको लागि एउटा अपाङ्गता चाहिँ हुने भयो।
अपाङ्गता जस्तो।
यो चाहिँ सबैभन्दा मेरो विचारमा चाहिँ सबैभन्दा डरलाग्दो पक्ष चाहिँ मैले त्यही देख्छु।
अहिले अब देशभर डेङ्गी पनि फैलिरहेको छ, जापानिज इन्सेफ्लाइटिस पनि फैलिरहेको छ। दुईटा रोग फरक भए यसको लक्षण पनि फरक नै हुन्छ होला। के छ भिन्नता, कस्तो हुन्छ?
यस्तो छ, अब ज्वरो त दुवैमा आउँछ नि। अब फरक कहाँबाट आउँछ भन्दाखेरि डेङ्गीमा एक प्रकारको बिबिरा जस्तो देखिने भयो, आँखाको गेडी खस्ला जस्तो हुने भयो भने यतातिर चाहिँ अब मान्छेमा एक प्रकारको भनौँ न यो घाँटी अरहर्तो हुने, ज्वरो अचानक बढ्ने, बच्चाहरूमा त अझ यो पेटसँग सम्बन्धित समस्या झाडा पखाला जस्तो देखिने होइन, त्यो चाहिँ अलिक बढी देखिन्छ, बान्ता आउने, झाडा पखाला आउने देखिन्छ भने अब ठुलोहरूमा यो घाँटीको यो मांसपेशीहरू एकदम अरहर्तो हुने, अलिकति बरबराउने, त्यस्तै अनि कोमामा जाने, कोमा भनेको अचेत अवस्थामा पुग्न सक्ने र साँच्चै भन्नुपर्दा उपचार त्यो बेलामा पनि पाइएन भने त उसको मृत्यु नै लगभग हुन्छ।
जस्तो ज्वरो पनि आउने हुन्छ?
ज्वरो त आउँछ, त्यही कारणले ज्वरो चाहिँ दुइटैमा देखिन्छ। तर डेङ्गीमा ज्वरोभन्दा पनि दुखाइको बढी कुराकानी हुन्छ भने यतातिर चाहिँ अलिकति काम्ने होइन, अलिकति यो नसासँग सम्बन्धित जुन अलिकति अचेत हुने यस्तो कुराहरू चाहिँ बढी जापानिज एन्सेफलाइटिस हुन्छ। किन भन्दा यसको सिधा प्रभाव चाहिँ मस्तिष्कसँग हुने भएको हुनाले हो।
अहिले अब यो बान्ता हुने, त्यसपछि झाडा पखाला लाग्ने त्यस्तो भइरहेछ भने पनि शङ्का गर्नु पर्यो बा जापानिज इन्सेफ्लाइटिस भएको छ कि भनेर।
यो चाहिँ यसरी बुझौँ कि कुनै ठाउँमा जापानिज एन्सेफलाइटिस फैलिरहेको छ, जस्तो उदाहरणको लागि मैले योभन्दा अगाडि पनि लेखहरू पनि लेखेको थिएँ कि अहिले चितवनमा फैलिरहेको अवस्था छ।
चितवन
यदि तपाईँ जापानिज एन्सेफलाइटिस लागेको तपाईँको बरु छरछिमेकमा कोही मानिसहरू चाहिँ प्रमाणित भएको थियो अथवा त्यहीसँग सम्बन्धित उपचार गराएर थियो लैरहेको छ अरे भन्ने लाग्यो भने चाहिँ अब यदि तपाईँलाई अब झाडा पखाला जस्तो पनि छ, ज्वरो पनि आइरहेछ, जिउ अडअड्दै भइरहेको छ होइन, अब अलिकति फिज काटिरहेको त्यस्तो खालको अवस्थाहरू छ भन्यो भने चाहिँ त्यो एउटा सम्भावना बढी जापानिज एन्सेफलाइटिसमा चाहिँ, विशेष गरेर अहिलेको। हुन त अब डेङ्गी पनि किटजन्य रोग लामखुट्टे भयो, उसलाई पनि यही समय एकदम फेभरेबल भइरहेको छ जापानिज एन्सेफलाइटिसको लागि पनि। यो मानेमा चाहिँ छुट्याउन गाह्रो हुन्छ, तर यो दुइटालाई लक्षणको आधारमा यसरी छुट्याइए तापनि अन्ततोगत्वा हामीले चाहिँ रगतकै जाँच गर्नुपर्ने हुन्छ। जापानिज एन्सेफलाइटिसमा चाहिँ विशेष गरेर ढाडबाट पानी निकालेर हामीले परीक्षण गऱ्यो भने अझ त्यो चाहिँ बढी बलियो आधार चाहिँ त्यहाँबाट हामीले पाउँछौँ, यो चाहिँ जापानिज एन्सेफलाइटिस हो भन्ने कुरा।
जस्तो डेङ्गीको लामखुट्टेले चाहिँ साँझ बिहान टोक्छ भनिन्छ होइन, यो जापानिज इन्सेफ्लाइटिसको लामखुट्टे चाहिँ कति बेला सक्रिय हुन्छ?
यो पनि अब टोक्न त टोक्छ नै, तर डेङ्गीको चाहिँ जुन यो एडिस जातको लामखुट्टे अलिक बढी दिनमै सक्रिय हुन्छ, त्यही कारणले यो अलिकति यस मानेमा यो लामखुट्टे अलिक फरक तरिकाले हामीले हेर्ने गरेका छौँ र यही कारणै हो कि यसलाई नियन्त्रण गर्नलाई पनि एकदम गाह्रो भएको कारण पनि यही हो। किन भन्दाखेरि तपाईँ हामी त दिनमा त एकदमै काममा व्यस्त हुन्छ, त्यो बेलामा टोकेको पनि थाहा हुँदैन, टोकिसकेपछि अब ओहो टोकिछ भनेर चिलाउने हो, त्यो बेलासम्म टोकिसकेको हुन्छ, त्यो चाहिँ हो।
काम गर्नु पर्यो।
तर फेरि पनि यो अलिकति जापानिज एन्सेफलाइटिस फैलाउने जुन क्युलेक्स जातको लामखुट्टे छ त्यो चाहिँ अलिकति झाडी झाडी अँध्यारोतिर अलिक बढी हुने भयो। यो चाहिँ
रातिमा अलि बढी टोक्छ भन्न सकिन्छ?
रातिमै टोक्छ होइन, रातिमा अलिक बढी टोक्छ, दिनमा पनि टोक्ने हो, तर अलिकति अँध्यारो ठाउँमा अलिकति जहाँ चाहिँ गुम्मो परेको हुन्छ त्यो ठाउँमा टोक्ने भयो भने डेङ्गीको चाहिँ अझ गजबको छ कि ऊ त मजाले आनन्दसँग अफिसमा आएर होइन दिनमा काम गरिरहेको बेलामा टोक्ने भयो, खुल्लम खुल्ला घुम्ने भयो होइन, अब एकदम बाटो पनि छ, तपाईँले हेर्नुभयो भने तुरुन्तै भागिहाल्छ। यो चाहिँ अलिकति बढी स्मार्ट लामखुट्टे भनेर बेला बखतमा भन्नुको कारण पनि त्यही हो। मैले
अब अलिकति उपचारको कुरा गरौँ। उपचारको चाहिँ के छ सम्भावना जापानिज इन्सेफ्लाइटिस यदि रोग लागिहाल्यो भने?
जापानिज एन्सेफलाइटिसको रोग लागिसकेपछि कडा भइसकेपछि यही औषधि भन्ने छैन, एन्टिभाइरल कुनै मेडिसिन छैन, त्यसले गर्दाखेरि नै यसको समस्या चाहिँ त्यहीँबाट आएको हो। हुन त भाइरल इन्फेक्सनहरूको खास औषधि त हुँदैन, तर पनि कतिपयमा हामीले छिटो सुधारोन्मुख हुने खालको औषधिहरू चाहिँ हामीसँग छ कतिपय भाइरल इन्फेक्सनहरूको। जस्तो उदाहरणको लागि यदि फ्लू लाग्यो, जुन रुगाखोकी भन्ने गर्छौँ, इन्फ्लुएन्जा लाग्यो भने हामीसँग एक प्रकारको औषधि छ, त्यो औषधिले चाहिँ धेरै हदसम्म कम छिटो सुधारोन्मुख र उसमा जटिलता कम हुन्छ। तर जापानिज एन्सेफलाइटिसको चाहिँ त्यस्तो छैन, यो लागिसकेपछि चाहिँ अब लक्षणमा आधारित भएर डक्टरले चाहिँ अब काम गर्नुपर्ने हुन्छ। त्यसले गर्दाखेरि यसले अब मस्तिष्कमा नै प्रभाव पार्ने भएको हुनाले अब मस्तिष्कसँग सम्बन्धित समस्याहरू देख्यो भने अलिकति आइसियुको आवश्यकता बढी पर्ने सम्भावना भएको हुनाले यसको खराब पक्ष भनेको पनि यही हो। अब धेरै मान्छे बिरामी भयो भने त आइसियु त फेरि सीमित छ सबै अस्पतालहरूमा, त्यो सबैले उपचार गर्ने पाउने सम्भावना म धेरै कम देख्छु। त्यस्तो नहोस्, तर त्यो अवस्था सिर्जना हुन सक्ने सम्भावना छ। सिम्टोमेटिक ट्रिटमेन्ट अथवा लक्षणमा आधारित मात्र हुन्छ र कदम कदाचित हामीले बचाइ पनि हाल्यो भने फेरि अघि मैले भने जस्तै झन्डै झन्डै अप टु 50%हरूमा त दीर्घकालीन रूपमा नै यो नसासँग सम्बन्धित समस्याहरूले सताउँछ, जस्तो आँखा दृष्टिमा समस्या, कान सुन्नेमा समस्या, यो शरीरहरूको अङ्गहरू चल्ने को समस्याहरूदेखि लिएर विभिन्न समस्याहरू चाहिँ देख्छ। बोल्नमा अलिकति समस्याहरू आउने, यस्तो खालको चाहिँ समस्या देखिन्छ। त्यो चाहिँ दीर्घकालीन रूपमा भयो। मैले देखेको चाहिँ यही सबभन्दा खराब पक्ष हो कि जस्तो लाग्छ यो जापानिज एन्सेफलाइटिसको।
जस्तो यहाँले अब धेरैलाई गाह्रो बनाउँदैन, गाह्रो बनाउने मध्ये 30% मृत्यु हुने, 50% जति चाहिँ अपाङ्गताको शिकार हुने भन्ने कुरा गर्नुभएको छ।
बाँचेकाहरू पनि 50% अपाङ्ग।
ल, यसमा चाहिँ अब मलाई एकदमै धेरै गाह्रो भयो भन्ने कुरा चाहिँ कति बेला थाहा पाउने, कस्तो अवस्थामा चाहिँ तुरुन्तै अस्पताल पुगिहाल्ने हामी?
म चाहिँ के भन्छु भन्दाखेरि ज्वरो आउनु बित्तिकै जानुहोस्, किन भन्दाखेरि यहाँ कुर्ने कुरा छैन। हामी रुगाखोकीमा त अब ठिकै छ, त्यो अवस्था छ। जुन बेलामा जापानिज एन्सेफलाइटिस फैल्यो र विशेष गरेर त्यो ठाउँ विशेष क्षेत्रमा फैलेको छ भने तपाईँमा एकदम यो टाउको दुखिरहेको छ, एकदमै टाउको दुखिरहेको ज्वरो आइरहेको छ भने तुरुन्तै अस्पताल जानुहोस्।
शङ्का गर्नु पर्यो।
किन भन्दाखेरि यो परीक्षण गरेर मात्र पुष्टि हुन्छ। परीक्षण गर्ने बित्तिकै तपाईँलाई चाहिँ विभिन्न उपायहरू चाहिँ सल्लाह दिने गर्छ। त्यो भएपछि चाहिँ यो अगाडि बढ्ने अथवा जटिल हुने सम्भावनालाई धेरै हदसम्म हामीले कम गर्न सक्छौँ।
मुख्य कुरा टाउको दुख्यो, ज्वरो आयो भनेदेखि चाहिँ शङ्काको घेरामा हुने भयो।
आयो भने हो एकदमै।
तर अहिले अब सामान्य अवस्थामा पनि यो मौसमी फ्लूको कारणले गर्दा पनि ज्वरो आउने, टाउको दुख्ने भइरहन्छ नि त। यो सामान्य टाउको दुखाइ र यो जापानिज इन्सेफ्लाइटिसको टाउको दुखाइमा चाहिँ फरक छ, कसरी पत्ता लगाउने,
अब यस्तो छ, असाध्यै टाउको दुख्ने, ज्वरो आउने, कसै कसैलाई अब सिजर कम्पन जस्तो पनि आउने गर्छ। यो देख्ने बित्तिकै अब त्यो ठाउँमा हुनुहुन्छ जहाँ जापानिज एन्सेफलाइटिस फैलिरहेको समय स्थान मिल्यो भने चाहिँ तपाईँको त्यो हुने सम्भावना भयो। तर फ्लू जुन सामान्य रुगाखोकी छ त्यो त खोकी लाग्ने, घाँटी दुख्ने यिनीहरू हुन्छ। त्यो पनि त्यो चाहिँ सामान्य रूपमा चाहिँ हामीले हेर्ने बित्तिकै थाहा त पाउँछौँ।
यस पत्ता लगाउन सकिन्छ?
तर यति हो कि अब त्यो देख्दा देख्दै पनि कहिलेकाहीँ अब भनौँ एक प्रकारले अब अहिलेको लागि जस्तो चितवनको कुनै जुन एरियामा अब जापानिज एन्सेफलाइटिस फैलिरहेको छ त्यो ठाउँमा यदि उसलाई ज्वरो आइरहेछ, रुगाखोकी जस्तो पनि छ भने नि मेरो विचारमा एकपटक चाहिँ चिकित्सकसँग परामर्श लिँदा राम्रो होला।
जस्तो सुकी टाउको दुखेको भए पनि, ज्वरो आएको भए पनि एकचोटि अस्पताल पुगौँ।
ज्वरो आयो भए पनि पुगौँ, किन भन्दाखेरि त्यो आउटब्रेकको रूपमा अहिले कन्टिन्यू भइरहेको हुनाले चाहिँ त्यसलाई खेलाँची नगरौँ भन्छु। झन् यसमा झन् टाउको एकदम असाध्यै दुख्ने र ज्वरो आउने कम्पन त्यस्तो भयो भने त त्यो सम्भावना झन् बढेर जाने।
तर प्रायःको यसो बुझ्दाखेरि धेरैले आफ्नो अनुभव सुनाउँदाखेरि पनि सामान्य टाउको दुखेछ, अथवा हल्का ज्वरो आएछ भने हतपत अस्पताल नजाने, घरमै आफैले औषधि, अब त एकचोटि जचाइसकेपछि ज्वरो आयो टाउको दुख्यो भने यो औषधि खान मिल्छ भनेर खाने चलन पनि छ। कतिपयले त फ्लेक्सन पनि प्रयोग गर्नुहुन्छ। डेङ्गीमा फ्लेक्सन खानै हुँदैन भनेर डाक्टरले सल्लाह दिनुहुन्छ। यहाँले पनि त्यो सल्लाह दिनुभएको थियो। यसमा चाहिँ के गर्ने हुँदैन, कस्तो खालको औषधि चाहिँ प्रयोग गर्ने हुँदैन?
यसरी बुझौँ, एन्टिबायोटिकहरू जथाभावी प्रयोग नगरौँ र त्यसमध्येमा अब हामीले कुरा गरिहाल्यौँ फ्लेक्सन, अलिकति नाम लियो फ्लेक्सन, तर हामीले NSAIDs भन्छौँ। यो एक प्रकारको ज्वरो घटाउने नै दबाईहरूको एउटा नाम हो। त्यो प्रयोग गर्नु भएन। यहाँनिर चाहिँ हामीले प्यारासिटामोलको प्रयोग गर्न सकिन्छ, त्यसको पनि एउटा सीमितता छ। अब त्यो भन्ने जथाभावी खाने पनि होइन, त्यो चिकित्सकको तपाईँले परामर्श लिनु पर्यो, आफैले निर्णय नगर्नुहोस्, आवश्यकता अनुसार उहाँहरूले सल्लाह दिनुहुन्छ। तर यदि कडा खालको चाहिँ यो दुखाइ कम गर्ने औषधिहरूको प्रयोग गर्नुभयो, एस्पिरिनको कुरा छ, फ्लेक्सनको कुरा छ, यो अरू पनि औषधिहरू छ, त्यो चाहिँ ठिक छ, किन भन्दा त्यो सिटामोलको कुरा हो, कम्बिनेसनमा त्यो युज गर्न सकिन्छ।
डोलोपार भन्ने छ नि औषधि अहिले।
तर फ्लेक्सन चाहिँ धेरैको यो नाम अलिकति सुनिने नाम हो। यो पक्कै पनि एकदम दुखाइ, असाध्यै दुखाइमा धेरै नै काम गर्छ, तर स्पेसली डेङ्गीमा चाहिँ हामी प्रयोग नगरौँ भन्छ, किनभने यसले थप रक्तस्राव गराउन सक्ने सम्भावना रहने भएको हुनाले त्यो भएको।
खानपानमा चाहिँ के के ध्यान पुर्याउनु पर्छ हामीले?
अब खानपान भाइरल इन्फेक्सनहरू हो, त्यसमा अब झोलिलो चिजहरूको कुराहरू त हामीले भनिहाल्यौँ, भन्छौँ, हामी सधैँ भन्दै गरेका छौँ। त्यसमा जीवनजल पनि एउटा प्रमुख एउटा स्रोत हुनसक्छ सहज। यदि कतिपयले अब हामीले फलफुलका रस भनौँला अथवा गेडागुडीको रस भनौँला, सबैले त्यो नकिन्ला, किन्न नपाउला, पकाउन नपाउला, त्यस्तो अवस्थामा जीवनजल ल्याएर तपाईँले किनेर घरमै पनि बनाएर पिउन सक्नुहुन्छ। यसले चाहिँ तपाईँको शरीरलाई अलिक छिटो स्वास्थ्य लाभ गर्नलाई चाहिँ मद्दत गर्छ।
जापानिज इन्सेफ्लाइटिस भएको बेलामा हामीले बिरामीले गर्ने नहुने गल्ती अथवा घर परिवारका अभिभावकहरूले गर्ने नहुने गल्ती चाहिँ के छ जसले चाहिँ मृत्युको मुखसम्म पुर्याउन सक्छ बिरामीलाई?
यसको एउटा मात्र उपाय देख्छु, त्यो भनेको चाहिँ तपाईँमा शङ्का लाग्यो जापानिज एन्सेफलाइटिस फैलेको क्षेत्रमा हुनुहुन्छ, समय त्यही हो र एकदमै टाउको दुख्ने ज्वरो आउने भयो भने कसैलाई म यो फर्स्ट एड भन्छ नि हामीले, प्राथमिक उपचार भन्ने कुरातिर नजानुहोस्। तपाईँ तुरन्त एकचोटि कमसेकम परीक्षण चाहिँ गर्नुहोस्, हो या होइन भनेर त्यही अनुसार चाहिँ सल्लाह लिनु पर्यो।
जापानिज इन्सेफ्लाइटिसको बारेमा समाजमा त्यस्तो केही नराम्रो खालको भ्रमहरू पनि यहाँले सुन्नुभएको छ जुन चाहिँ गलत छ?
यस्तो छ, अब जापानिज इन्सेफलाइटिसको बारेमा त्यस्तो धारणाहरू त मैले सुनेको छैन, तर सम्भवतः अहिले जुन फैलिरहेको छ विगत 1-2 वर्षदेखि फैलिरहेकोमा चाहिँ लाउनु पर्छ र खोप भन्ने कुरा चाहिँ सायद मनमा होला। किन भन्दाखेरि वर्षौँसम्म त यो भनौँ न 2.5 दशक अगाडि जस्तो त छैन अहिले। त्यो मानेमा चाहिँ कस्तो हुन्छ, अर्को पुस्ता आइसकेको छ, उसले त्यो पुस्ताले त्यो पहिला चाहिँ एकदम धेरै मान्छे मरेको थाहा छैन वा पढाइ हुँदैन, त्यसले गर्दा किन यो के हो र उसको लागि नौलो भयो नि त नयाँ पुस्ताको लागि, त्यसले गर्दा नलाउन सक्छ है भन्ने कुरा चाहिँ छ। मैले त्यो चाहिँ एउटा सम्भावना व्यक्त गरेँ। होइन भन्यो भने चाहिँ अब त्यस्तो एकदमै भ्रम सृजना गर्ने त्यस्तो खालको चाहिँ मैले सुन्न चाहिँ पाएको छैन।
अब अलिकति कुरा गरौँ सावधानी सतर्कताको विषयमा। समुदाय स्तरमा चाहिँ जापानिज इन्सेफ्लाइटिस रोग नफैलियोस् भन्नको लागि चाहिँ व्यक्ति आफैले अपनाउनु पर्ने सावधानी के के छन्?
अब यस्तो छ, यो सबभन्दा राम्रो भनेको नै अब लामखुट्टेलाई नियन्त्रण गर्ने अब भन्न त हामी भन्छौँ, तर त्यो कुनै कारणले गर्दा कहिले पनि सफलता पाएको चाहिँ म देख्दिनँ, पाउने सम्भावना कम छ। किन भन्दाखेरि कुनै एरियामा क्षेत्रमा यदि लामखुट्टे फैलिरहेको छ, मैले मेरो घरमा त लामखुट्टे मारेर नियन्त्रण गरेर भने म केही समय टाढा पनि जानुपर्ने अवस्था आउन सक्छ, टोक्न सक्छ, त्यो अवस्था छ। सबैभन्दा राम्रो उपाय भनेको नै खोप हो र कदम कदाचित टोकिहालेमा तपाईँलाई बचाउने भनेकै खोप हो। यो हो भन्दै गर्दाखेरि यसको प्रमाणितै भइसक्यो, विगतमा त प्रयोग व्यापक भएको हो। त्यसले गर्दाखेरि चाहिँ हामीले खोप बरु अब हुन त मैले सुरुमा पनि भने कहाँ पाउँछ भनेर मान्छेहरू यसै पनि भौतारिरहेको देखिन्छ,
तर यो खोप त बालबालिकाको लागि मात्रै नेपालमा उपलब्ध छ भन्ने पनि सुनिन्छ नि त।
त्यो त अनिवार्य राखेको छ, तर खोप छँदै छैन वा अरूलाई दिँदैन भन्ने त मलाई लाग्दैन। हुन त म अब सम्बन्धित निकाय तहमा त छैन, मलाई जहाँसम्म लाग्छ यो हुनुपर्छ सबैको लागि भन्ने हो। यदि त्यस्तो नरहेछ भने पनि हामीले गर्नुपर्छ भन्ने मान्यता चाहिँ म राख्छु।
किनेर पनि लाउन पाइन्छ, उपलब्ध छ हाम्रो निजी क्लिनिकहरू, स्वास्थ्य संस्थाहरूमा।
त्यो सायद अलिकति पाउन गाह्रो होला, किन भन्दाखेरि त्यति सुनिँदैन मैले, किनभने मेरो अनुभवको कुरा गरेँ यहाँनिर, मैले नसुनेको हुनाले सायद त्यति सहज रूपमा चाहिँ किनेर लाउँछु भन्न पनि पाएको जस्तो लाग्दैन। मलाई जोसँग चाहिँ मेरो भेटघाट भएको थियो उहाँले पनि म किनेर लाउँछु तर कहाँ पाउँछ भनेर वहीँ अन्यल, मै अन्यल, किनेर भने त किनेर लगाएको त मैले देखेको सुनेको छैन, त्यो मानेमा चाहिँ मैले भने। तसर्थ सम्भवतः सरकारले अझ निःशुल्क दियो भने सबैभन्दा राम्रो हुन्छ, त्यसको पहल चाहिँ गर्नुपर्छ। मलाई 1-2 वर्षदेखि जब यो जापानिज एन्सेफलाइटिसको बारेमा जब कुराकानीहरू आयो, हाम्रो ध्यान केन्द्रित चाहिँ डेङ्गुतिर नै बढी थियो, यो सबैलाई जगजाहेरै थियो। तर मेरो भित्री मनले चाहिँ जापानिज इन्सेफलाइटिस कतै फेरि राइज भएर आउने त होइन, जसलाई हामीले रिइमर्जिङ डिजिजको रूपमा लिन्छौँ, रिइमर्ज फेरि उदयमान भएको भनौँ, त्यो त हुने होइन भन्दै गर्दाखेरि चाहिँ यताको बत्ती गयो होला सायद, हुन्छ। रिइमर्जिङको कुरा गर्दै गर्दाखेरि यो कतै यो फेरि फैलेर जाने त होइन भनेर जुन मेरो मनमा लागेको कुरा म भन्दै आएको थिएँ, सायद अहिले त्यही कुराहरू चाहिँ देखिरहेको छु।
पुनः दोहोरियो यो सङ्क्रमण।
पुनः उदय भन्न रुचाएँ मैले
यसको कारण चाहिँ के मान्नुहुन्छ? सरकारले जति काम गर्नुपर्ने हो, जति भूमिका निर्वाह गर्नुपर्ने थियो यसको नियन्त्रणका लागि, त्यतापट्टि चासो कम भयो अथवा के भयो त? यहाँ कहाँनिर समस्या उत्पन्न भयो?
अब मैले अघि भनिहालेँ, अब यो बिचमा यसलाई हामी त विजय प्राप्त त गरेकै हो नि खोप ल्याएपछि। यस्तो हुँदो रहेछ, अब बिर्सिँदो रहेछ जस्तो लाग्छ मलाई। अब सबै नियन्त्रण हुँदै गयो, अब त्यसलाई नियमित रूपमा निरन्तरता भनौँ त्यो नदिएको जस्तो लाग्छ मलाई। तर हामी कहाँ लामखुट्टे त छँदै छैन, फैलाउने भन्ने त थिएन नि त। तर हामीले चाहिँ रोगलाई जब हामीले विजय प्राप्त गऱ्यौँ, लगभग लगभग त्यसलाई चाहिँ शून्य प्रायमै झारिदियौँ। त्यो भएपछि चाहिँ फाटाफुट्टा थियो होला, तर शून्य प्राय जस्तै नै हो त्यो। त्यो भएपछि चाहिँ हामीले हाम्रो ध्यान चाहिँ त्यता केन्द्रित नभइकन नयाँ नयाँ अब कीटजन्य रोगतिर लागेर हामी त्यता व्यस्त पनि भयो होला भन्ने लाग्छ। नबिर्सौँ कि जुन रोग फैलाउन लामखुट्टे छ त्यो त जहाँको त्यहीँ छ। हेर्नुहोस्, हामीले रोग नियन्त्रण गरेको हो, तर रोग फैलाउने लामखुट्टे नियन्त्रण गरे होइन। हामीले यहाँनिर चुक्यौँ कि भन्ने मलाई लाग्दछ।
यो खोपको कुरा गरिरहँदाखेरि खोप कहिले लाउने, कहाँ लाउने भन्ने कुरा त अन्यल नै छ भन्ने कुरा यहाँले गरिसक्नु भएको छ। कसरी लाउने, कति पटक लाउने भन्ने प्रश्न पनि हुन्छ। कति पटक लाउने, कहाँ लगाउने?
म यसरी भनौँ, म अहिले यति र उति म भन्नुभन्दा पनि मलाई के थाहा छ भन्दाखेरि, उदाहरणको लागि एउटा बच्चाले खोप लगायो भने त्यसपछिको अनुसन्धान गरेको छ, एक वर्षपछि स्टिल होइन 99% प्रोटेक्सन, त्यसपछिको अरू 10 वर्षपछि सम्भवतः 95% प्रोटेक्सन अझ पनि छ भन्ने कुराहरू आएको छ। यसरी चाहिँ यसको जुन एउटा जुन बचाउने हो, यसको जुन एउटा प्रभावकारिता छ बिस्तारो कम कम हुँदै खस्केको त देखिन्छ, तर कहाँनिर गएर चाहिँ हामीलाई आवश्यक पर्ने जुन एउटा खोपको चाहिँ क्षमता आवश्यक पर्छ त्यो कहाँनिर गएर चाहिँ त्यसपछि तल झर्छ भन्ने कुराको चाहिँ एउटा स्पष्ट एउटा नतिजा हाम्रो अगाडि हुनुपर्छ जस्तो लाग्छ मलाई। मलाई लाग्दैन कि यो थाहा छैन, तर सम्बन्धित जो नीति नियममा काम गरिराख्नु भएको छ होइन, यो नीति निर्माता भनौँ, उहाँहरूले चाहिँ त्यो बारेमा अलिकति हेक्का राख्नु पर्यो। र यदि केही गरी बुस्टर लाउनु पर्ने अवस्था हो भने यसलाई हामीले बुस्टर भनौँ, अब किन भन्दाखेरि कति समयपछि खस्किन्छ भन्ने कुरा आयो, थप मात्रा यो कहिले लाउनुपर्छ भन्ने कुराको बारेमा पनि हामीले सोच्नुपर्छ कि भन्ने मलाई लाग्दछ।
थप मात्रा।
र यो सायद उहाँहरूले नै डिसिजन
यस विषयमा त अब सरकारले तत्काल छलफल गरेर एउटा निर्णय ल्याइसक्नुपर्ने स्थिति रहेछ, किनभने त नेपालमा जापानीज इन्सेफ्लाइटिस त फैलिन सुरु भइसकेको छ।
अवश्य पनि मैले त गत वर्षदेखि नै यो बारेमा उठाएको पनि हो, मेरो लेखहरू पनि छ यो बारेमा।
ढिलो भइसकेको त छैन,
मैले छिटो त भएकै छैन, छिटो त भएकै छैन, ढिलो त यसै पनि हुने नै भयो।
ढिलो ढिलो
अब यसरी बुझौँ, हामीले यसलाई समयमै एक्सनमा लिनुपर्ने, किन भन्दाखेरि जब हाम्रो गएको साल लगभग 20% भन्दा बढी, 30% त यसको मृत्युदर छ, 20% भन्दा बढी नै मृत्युदर त्यही बेला देखिसकेको थियो भने त यो त एउटा एकदमै स्वास्थ्यमा त नराम्रो पक्ष हो नि त। त्यसले गर्दाखेरि हामीले त्यो बेलामा यसलाई अलिकति ध्यानमा राखेर योजनाहरू तयार पार्नु पर्थ्यो। तर अहिले त यति धेरै मान्छे मऱ्यो भन्ने खबर आउँदै गर्दाखेरि त यो त अवश्य पनि ढिलो भयो। यसमा त मलाई जहाँसम्म लाग्छ हामी ढिलो हिँड्दैछौँ, अझ पनि हामी अझ पनि त्यस्तो एकदम एक्सनमा गएको त्यो गएको छैन कि जस्तो लाग्छ।
कति बढाएनौँ भने
किन भन्दाखेरि यदि केही गरी ठाउँ ठाउँमा भ्याक्सिन पुऱ्याएको भए त्यो बारेमा जानकारीहरू सार्वजनिक हुन्थ्यो होला भन्ने मलाई लाग्छ। यदि नगरेको रहेछ र भित्रभित्रै पुरा रहेछ भने त्यो त यसै पनि राम्रो भइहाल्यो।
यसमा अब डेङ्गीसँग जोडेर हेर्दाखेरि स्थानीय सरकारले डेङ्गी नियन्त्रणका लागि सरसफाइ अभियान, त्यसपछि औषधि छिट्ने काम, के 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 थुप्रै खालको कामहरू गर्नुभएको थियो। अब यो जापानीज इन्सेफ्लाइटिसको हकमा चाहिँ स्थानीय सरकारले के के गर्न सक्छन्?
अब पहिलो कुरा लामखुट्टेको नियन्त्रणकै कुराहरू आउला, तर फेरि पनि अब लामखुट्टे नियन्त्रण गर्नेतिर त धेरै सबै पक्षबाट उदासीनता नै देख्छु म त, यो भनेको भनेको छु पहिलेदेखि नै। त्यो हो भन्यो भने फेरि पनि हामीसँग एउटा राम्रो उपाय त छ नि, लेसन लर्न त गरे हो नि त हामीले। त्यसले गर्दाखेरि भ्याक्सिनलाई त कमसेकम सबैको पहुँचमा त पुऱ्याइदिउँ नि त, सकेसम्म निःशुल्क भए सबैभन्दा राम्रो हुन्छ, नत्र पहुँचसम्म पुऱ्याइदिउँ, जसले गर्दाखेरि चाहिँ जापानीज एन्सेफ्लाइटिसको जुन एउटा जनस्वास्थ्य एउटा समस्या हामीले रूपमा देखिरहेको छौँ त्यो त कमसेकम कम हुन्थ्यो, त्यो समस्या त हुँदैन थियो भन्ने चाहिँ मलाई लाग्छ। किन भन्दा हामीले विगतबाट यो कुरा सिकिसकेका छौँ र उपाय पनि हामीलाई थाहा छ यसलाई नियन्त्रण गर्ने।
अन्त्यमा अब जापानीज इन्सेफ्लाइटिसबाट बच्नका लागि स्वयं व्यक्ति आफैले के गर्नुपर्छ, छोटोमा यहाँको सन्देश के छ?
सबैभन्दा राम्रो पहिलो कुरो त लामखुट्टेले नटोकोस् भन्नलाई अब हाम्रो शरीर ढाक्ने लुगा लगाएर काम गर्नुहोस्। तपाईँहरू खेतीपाती या कतै नजिक छ भने पहिलो कुरा। दोस्रो कुरा त खोप नै हो, किन भन्दाखेरि खोपले नै बचाउँछ। खोप एउटै मात्र लगभग राम्रो विकल्प र कहिलेकाहीँ त म अन्तिम विकल्प नै भन्छु, खोप नै हो जापानीज एन्सेफलाइटिस विरुद्ध। राम्रो भयो कि बालबालिकालाई हामीले दिएछौँ, यो नेपाल सरकारलाई धन्यवाद दिनै पर्छ। किन भन्दाखेरि हामीले जुन बेला पढ्थ्यो त्यो बेला 15 वर्ष मुनिका सबैभन्दा बढी बालबालिका प्रभावित हुन्थ्यो। अहिले त्यो अवस्था छैन, अहिलेसम्मको तथ्याङ्कले पनि देखाएको छैन कुनै बालबालिका एकदम मरेको अथवा भनौँ अहिलेसम्म जति सङ्ख्या छ त्यसको 40-50% बढी चाहिँ बालबालिका भन्ने खालको पनि छैन। त्यसले गर्दाखेरि यो एउटा राम्रो पक्ष हो। तर अरूहरूले त लाउन पाएको छैन, किन भन्दा सन् 2005 पछि नै भ्याक्सिन अलिक बढी यसको विस्तार भएको जस्तो देखिन्छ। यदि त्यस्तो हो भन्यो भने अनुमान गर्यो कि त्योभन्दा अगाडि जन्मेकाहरूले त पक्कै पनि लागेको छैन होला, लाए पनि फाटाफुटो सबैले लाउनु नपाएको होला। यदि त्यस्तो हो भन्यो भने चाहिँ तपाईँ हामी जो कोही पनि वयस्क या वृद्ध हुनुहुन्छ भने जोखिममा हुनुहुन्छ, त्यसै कारणले खोप लगाउनु पर्यो। तर प्रश्न आउँछ खोप कहाँ पाउने भन्ने कुरा हो। यसको लागि चाहिँ सम्बन्धित निकायले जानकारीहरू प्रशस्त मात्रामा फैलाउनु पर्यो, कहाँ पाउँछ, कति बेला पाउँछ त्यो भन्नु पर्यो। र विशेष गरेर जापानीज एन्सेफलाइटिसको जोखिम जहाँ छ, अहिले जहाँ फैलिएर छ त्यो ठाउँमा ध्यान केन्द्रित हुनु पर्यो भन्ने हो। यद्यपि यो भन्दै गर्दाखेरि तराईमा मात्र होइन, पहाडतिर, काठमाडौँ लगायत थुप्रै ठाउँमा पनि यो फैलेको अनुसन्धान लेखहरू छ। हामीले सबैतिर चाहिँ ध्यान पुर्याउनै पर्छ भन्ने चाहिँ मलाई लाग्दछ।
आज हामीले कुरा गऱ्यौँ जापानीज इन्सेफ्लाइटिस रोगको बारेमा। हामीसँग हुनुहुन्थ्यो कुराकानीका लागि सरुवा रोग विशेषज्ञ डाक्टर शेरबहादुर पुन। तपाईँलाई पनि जापानीज इन्सेफ्लाइटिसको बारेमा कुनै पनि प्रश्न, जिज्ञासा वा आफ्नो विचार।